जाने त ठिकै छ, म आज हिँड्न सक्दिनँ है, सक्दिनँ, सक्दिनँ। आपत पर बिचरा, हेर त बिचरा डोडो डोडो बिचरा।
कस्ती रहेछ?
अनि ए सरी, मेरो दिदीले दिएको यहाँ भिडियो बनाइदिनु दिनु, मेरो दिदीले दिएको पनि देखाइदिन्छौ आज।
ल हेर्नुहोस् है त, लु bag.
Hello guys, good morning, welcome to my channel. Next day Damak माइत घर नेक्स्ट डे। अनि हिजो बिहानदेखिको चन्द्रगढीदेखिको यात्रा दमकसम्मको, त्यसपछि हिजो दिउँसो घुमघाम, परिवारसँग समय बिताउँदाखेरि त खुत्रुकै गलिँदो रहेछ, खुत्रुकै गलिँदो रहेछ। मेरो छोरा पनि भर्खर उठेर आउँदैछ। म त यहाँ ट्वा परेर गलेर यति मनमा त छ है, तर बडीले रेस्पोन्स गर्दैन गलेर। यहाँ मेरो छोरा पनि भर्खर उठेर आयो। आयो भाइले आज मलाई रातभरि खुट्टा बोकाएर नि झन् म त आज भाइ यति गल्ने पनि थिइनँ कि म साह्रो गल्नुको कारण चाहिँ रातभरि यसले मलाई खुट्टा बोकाएर पनि। कस्तो मान्छे हो।
फोहोर छ सेतो।
भाइ, हिजो मजा आयो कि आएन हौ? हिजो मामुको ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे रमाइलो भयो कि भएन हिजो?
Birthday, birthday no birthday.
Birthday तर बर्थडे हो नि त। भाइले हिजो मलाई मामु मलाई फोर्सफुली ल्याउनु भयो तपाईँले भनेर भन्दै थियो कि। गाइजहरू सुन्नुहोस्, फोर्सफुली ल्याए पनि भाइ मजा भयो कि भएन?
भाइ।
कान्छी साली भेनाजुलाई तातो पानी, मन तातो पानी चाहियो अरे भाइलाई।
भेनाजुको पुत्रलाई।
ल ठुली दिदी, गुड मर्निङ।
आइज।
अनि लास्टै गलियो। त्यसपछि अनि मेरो बहिनीहरू चाहिँ अघि उठेर दिदी भेनाको लागि खानापिना तयारी गर्दैछन्। अनि म चाहिँ अहिले भर्खर उठेर बोल्न पनि सकेको छुइनँ। यति गले, यति गले, यति गलेछु। अनि यहाँ बसेर चाहिँ म यसरी ठक्क पूर्व फर्केर यसरी पूर्वको नजारा हेरेर ट्वा परेर बसिरहेको छु। अनि यता चाहिँ मेरो छोरा पनि उठेर निन्द्रे, फेरि भुक्छ नि, अनि भुक्छ भुक्छ, कसो पऱ्यो भन्दा गर्छ। म त चाहदिनँ, साह्रै छुच्चो, एक नम्बरको छुच्चो डोडो छ कि, अनि मलाई लगाइदियो भन्नु। लास्टै बलियो छ, लास्टै बलियो। अब ओके, अब हामी एकछिन बिहानको टाइममा यसो रुखपातहरू, खेती त के भन्नु, रुखपातहरू यसो झारसार कस्तो छ, अब यसो झार जङ्गल फेरि अब हामी एकछिन हेर्न जान्छौँ होला। सफारी जाउँ होला हौ पापा। म त हिँडेर जानु सक्दिनँ।
अर्पणको स्कुटी छ त।
स्कुटीमा? स्कुटीमा जाने भने त ठिकै छ, म आज हिँड्न सक्दिनँ है, सक्दिनँ, सक्दिनँ। आया भाइ, आज म हिँड्न सक्दिनँ है, सक्दिनँ। ए, हिँड्न सक्दिनँ है, हिँड्न सक्दिनँ। लु भिनाजुको अघि सेवा गरिसक्यो। साली भिना त दह्रो छन् हौ बिहानै यहाँ। डोडोको अहिले यहाँ कसलाई बिहान बिहान दुध? ए, कान्छी बहिनीको दुध।
खाने नि भाइ।
खाना पकाइसकेका?
छैन।
के पकाएको त?
दाल।
दाल। ए, अनि बहिनी उठ्यो नि? म त राति त नि यी सुत्दिउँ जस्तो लागेको हौ। ए, राति हामी त चारजना यहीँ बसेको त 10 बजीसम्म। त्यस्तो गर्मी भएर यहाँ थियो कि, तर कति शीतल थियो बाहिरको हावा। अनि यस्तो छ यहाँको नजारा। यो मेरो बाबुआमाको बङ्गलो हो, बङ्गलो। बङ्गलोको पछाडि मेरो बाबुआमाको छिमेकीहरू पनि, मेरो बहिनीहरूको छिमेकी पनि अहिले त धेरै बाक्लो बढिसक्नु भएको छ।
भाइले खै उता परको घर खै के भन्दाखेरि झरेको 5 रुपियाँ, अनि 5 रुपियाँ नटिपी नसक्ने, 10 रुपियाँ भोलिपल्ट दिन्छु भन्दा पनि होइन।
त्यो उसको झरेको 5 रुपियाँ तिमीले नटिपिदिएको भयो नि, रातभरि उसको दिमाग त्यही 5 रुपियाँ हुन्थ्यो, सुत्दैन थियो। अनि त्यस्तो पो त मान्छे।
दिदी लु मरिच पानी बिरेनुन पानी खाउँ त फेरि भोलि सिकिस्तै भएर दिदी त।
पानी परेको थियो, देख्नुभयो?
अब हजुर के गर्नु, डोडो यस्तो डेन्जर छ। यो यहाँ दिदी बहिनीको यो डोडो भाइ हो, यिनीहरूको भाइले हामीलाई कस्तो साल्लै छ क्या, साल्ला पनि भेनाको साल्लै छ हौ दिदी भेनाको। यो सालाले रातभरि सुत्नु दिँदैन, बन्दी बनाएर राख्दाखेरि पनि यसले सुनेर यहाँ वरपर हिँड्दा पनि सुनेर यो भेनाको सालाले भन्दै भन्दै भन्दै। अनि यहाँ एकदम प्योर लोकल गाईको दुध पनि पाएको। अनि त्यस्तो छ। यिनीहरूले यहाँ के के बनाउँदैछन् बहिनीहरूले। अब ल हिजोदेखि बिचरा तिमीहरू दुःख गर्यो गर्दा गर्दा गर्यो, अब आज खाना दियो अनि हामी जान्छौँ ल। बिचरा यिनीहरूको पनि हैरान भएको छ, खानापिना गर्नै पर्यो, सुत्छु भन्नु पाइएन, बिहानै उठ्नु पर्यो होइन। भेनाले निकिता पानी ल्याइदेऊ न, ड्रागन फ्रुट्स काटिदेऊ न, फ्रुट्स काटिदेऊ भन्नुहुन्छ। तर आज रातभरि कस्तो मजाले पानी परेको नि, कति शीतल भयो, मलाई त मजा आयो। बल्ल शीतल भयो नि मम्मी।
अब शीतल भयो पानी परेर।
मम्मी अहिले त कति धेरै यहाँ बाक्लो भएछ नि मम्मी, यहाँ घरै घर घरै घर बाटै बाटो।
यिनीहरू घर बन्यो भने त मरिन्छ, सास सुनेर सबै भित्तै मात्रै छ।
यो त्यतिखेर पहिला यो मैले देख्दाखेरि यो धानबारी धानबारी यहाँ केही थिएन मम्मी, धानै बारी थियो, बाटोघाटो एउटा थिएन। अहिले त के भएको, बाटै मात्रै छ, प्लटिङ जग्गा भित्ता मात्रै छ नि।
पहिला त हामीले भिटा लिँदा त एउटा मन्दिर भर्खर बनिँदै थियो, ऊ त्यो माथि हाइवे त गाडी कुद्थ्यो, यहीँ गाडी गुडुडु देखेको, अहिले छेलेर छैन।
मम्मी झन् तपाईँले पहिला तपाईँले कति सालमा हौ यहाँ इँटाभट्टा यो के पऱ्यो बर्गाचीको इँटाभट्टा कति सालमा पढ्नुभएको?
हजुर। त्यो 40 सालमा, 40 सालमा पढ्दा केही थिएन त्यो इँटाभट्टामा, त्यस्तो स्कुल पनि थिएन, बाटो त यस्तै थियो, यस्तै थियो यो धुलो।
41 40 सालमा पढ्नुभएको नि इँटाभट्टा चाहिँ है। अँ अँ
अनि त्यहाँ त टिनको घर मात्रै थियो, एक दुईवटा, केही थिएन।
अँ
माइला मामाको जानेमा पातलो घर थियो, खेतै मात्रै थियो।
अँ अनि तपाईँहरू झन् त्यो 40 सालतिर त यहाँ केही थिएन नि
40 सालमा यो माइला मामा घरहरू पनि यहाँनिर थियो मन्दिरमा, उपर बाटै थिएन, घर त थिएन, गाउँ थिएन, एउटा डेरा थियो।
है।
अनि त्यो अहिले शान्ति मार्ग भन्नेमा गाडा लेख्थ्यो, थिएन केही केही थिएन 40 सालमा त गाउँघर।
अँ
त्यो दमकको अहिले पेट्रोल पम्पमा पातलो एउटा डेरा थियो, पूर्व बस्तीमा त भौडी थियो, कमल फुल थियो।
अँ अनि के अरे कति वर्ष पढ्नुभयो मम्मी त्यो इँटाभट्टामा? कति कक्षा पो पढ्नुभयो तपाईँले? कति कक्षा पढ्नुभयो?
इँटाभट्टा मैले 8 कक्षा सकेँ,
8 कक्षा सक्नुभयो?
अनि 9 कक्षामा बिहा भएको मेरो, तेरो बाबु र मेरो बिहा भयो।
9 कक्षामा बिहे भइहाल्यो। त्यतिखेर जागिर खाने यस्तो भने केही तपाईँहरूलाई थाहा भएन नि मम्मी?
के थाहा पनि थिएन, यस्तो समय नै थिएन त्यतिखेर त। एसएलसी पास गर्ने त डिग्री पास गरेको आजभोलिको।
ए सुन्नु नि भाइ, अनि त्यतिखेर अनि तर अब सबै नि माइती बाउहरू सबै लाउरे, अनि कसले जागिर खानुपर्छ पढ्नुपर्छ भने पनि तपाईँहरूलाई कसैले भन्दैन नि मम्मी
कसैले पनि भन्दैन, जागिर पनि पाइँदैन थियो, मान्छे नै थिएन।
है? त्यतिखेर 8 कक्षा पढ्नु पनि ठुलो थियो नि मम्मी।
ठुलो नि। अहिले ड्याडीले त शिवगञ्जदेखि एसएलसी दिनुभएको थियो त्यो साल, अनि एसएलसी दिएर हाम्रो बिहा भएको।
ड्याडी चाहिँ कति पढ्नुभयो मम्मी त्यतिखेर त? हजुर। अनि त्यही त है, अहिले त यहाँ दमक अब तपाईँहरूले देख्दाखेरि यहाँ
रङडङ केही थिएन, केही केही केही, तल हाम्रो महाभारत जस्तो खेती मात्रै थियो नि, केही थिएन यो।
खेती मात्रै 40 सालतिर नि मम्मी
अब हामीले यहाँ 60 सालमा भित्ता लिँदा यो मन्दिरको तल जग मात्रै उड्दै थियो, केही केही थिएन। यही यो माथि केही, यो घर त एउटै थिएन, माथि हाइवेमा यस्तै देखिन्थ्यो, गाडी कुद्थ्यो उति।
होइन? त्यही त मैले देख्दाखेरि यहाँ कति धानहरू, ए यो हाम्रो महाभारत गाउँ जस्तै धानहरू कति उम्रिन्थ्यो, अहिले अब केही छैन नि मम्मी।
ठ्याक्कै महाभारत गाउँ, केही छैन केही।
अँ
अब हामीले भिटा लिँदाखेरि 5 लाखमा 14 धुर 15 धुर आउँथ्यो भने अहिले त एकै धुरको 5 लाखमा पनि पाइँदैन यहाँ यो रोड बनियो र।
है, त्यो त
मासु 16 रुपियाँ केजीले, हाम्रो बिहाको सालमा 16 रुपियाँ केजीले मासु खाएको, अहिले अनि 500 पुगी गयो, 16 रुपियाँ थियो हौ।
16 रुपियाँ केजीले। अँ मम्मी अनि के भएर अनि बाउ आमा जेठ के अरे बाजे बोजू पथरी हुँदा हुँदै माइला मामा चाहिँ के भएर यता इँटा बरगाछी यता दमक आइजानु भयो इँटाभट्टा?
माइला मामा त लौर गएको थियो उहिले 27 सालको उसको लौर भर्तीको। अनि भाउजू जेठी भाउजू खस्नुभयो, माइली कान्छी भाउजू यहीँ दमकको। अनि ल्याएपछि उनीहरू पेन्सिङ आउँदा यहीँ किने, पेन्सिङ होइन अगाडि किनेर अब यहीँ माइत गाउँमै बस्नुभयो। अनि दाजु पेन्सिङ आउनुभयो।
ए पहिलाको माइला मामाको पहिलाको माइजू चाहिँ खस्नुभयो त्यतिखेर त्यतिखेर जेठी माइली माइजू हुँदा चाहिँ ससुराली गाउँ माइती गाउँमा किन्नु भएको रहेछ होइन?
खसेको। जेठी माइली माइजू चाहिँ फाखोला तिरिङ्गेको, कान्छी माइली भाउजू चाहिँ फेचम्बुको म्याङ्गोमा भाउजू।
अँ
अनि माइत यहीँ थियो हाम्रो भाउजूहरूको 12 घरे तल 12 घरे।
अँ अँ अँ
अनि माइतीदेखि उनीहरू त माथि आयो नि निकै गणेश टोलमा ल। त्यो बेला 90,000मा एक बिटा किनेको, अहिले त्यहाँनिर 7 लाख रुपियाँ धुरो अरे, सानो रोड गएको छैन।
अँ। ए अन्त म कहिले कहिले सोच्थेँ क्या, कसरी माइला मामा सबैजना पथरी हुँदाखेरि कसरी धरान पथरी हुँदा कसरी माइला मामा चाहिँ दमक आउनु भएछ जस्तो लागेको थियो। कहानी चाहिँ यस्तो रहेछ।
माइती नजिकै
अनि त्यही भएर अनि माइला दाजु भाउजूकोमा अब मम्मीहरू पनि माथि पहाडदेखि झर्नु भएपछि अनि त्यतिखेर यहाँ माइला दमक इँटाभट्टा चाहिँ तपाईँ स्कुल नजिक भएर पढ्नुभएको मम्मी, पथरीमा थिएन नजिक?
त्यहीँ बसेर पथरीमा त त्यति त झन् सुकुम्बासी मात्रै पो थियो, यत्रो यत्रो हो झाप्रा जुप्रा घर, स्कुल त थिएन। पर चौकी डाँडामा फुसको एउटा चौकी घर अलि अग्लो अग्लो थियो।
अँ अँ
अनि स्कुल सानो सुकुम्बासीले आफै बनाएका थियो।
ए
पछि चाहिँ त्यो हाम्रो आमा बाउ बसेको डाँडा छ नि मङ्गलबारे बजार, त्यहाँ पछि काइला मामाहरूले स्कुल बनाएर अनि सरकारी पछि 50 सालमा चाहिँ एसएलसीसम्म पढ्ने बनाएको थियो।
अँ अँ अँ
सुकुम्बासी मात्रै थियो त्यहाँ त, केही थिएन।
अनि त्यही अन्त अनि मम्मी किन पथरी पढ्नु छोड्नु भएर यहाँ के पऱ्यो बरगाछी अहिलेको के पऱ्यो के भन्नु अहिले त क्याम्पससम्म भइसक्यो होइन।
अहिले बरगाछीको क्याम्पस
अनि मलाई के अरे अब दमकको बरगाछीको स्कुल किन पढ्नु भएछ भन्दा पथरीमा नभएर अब दमकमा है।
थिएन, सुकुम्बासी स्कुलै थिएन, 10 मात्रै थियो बरगाछीको त।
त्यतिखेर दमकमा चाहिँ यो बरगाछी कतिसम्म क्लास थियो मम्मी? ए
यो मल्टिपल क्याम्पस चाहिँ थियो, यहाँको 10सम्म मात्रै थियो।
ए त्यो
थिएन त्यो स्कुलै त्यस्तो थिएन, बाटोघाटो घर गाउँमै त्यस्तो थिएन। त्यहाँदेखि पातलो तर दोमलाको घर चाहिँ थियो, पातलो पातलो थियो।
ए
अहिले त त्यही घर चिनिँदैन, त्यही गाउँ चिनिँदैन।
त्यही त अब हामीले देख्दा देख्दै कस्तो भइसक्यो भनेर।
अनि यहाँ आउँदो यहाँबाट हेर्दाखेरि उता गाडी कुद्थ्यो उतिनेरि, अहिले घर देख्छ देखिँदैन।
लु हेर त, उठ त छोरा, दिदी त कति फास्ट हौ, एक्लै मर्निङ वक गरेर आइछिन् हौ।
अब कहाँ सुन्नु
आम्मामामामामा अम्मा भन कति छिटो अनि हामीलाई कसै खबर नदिए एक्लै सुनेपछि मर्निङ वक गरेर आइदिएको एक्लै।
अहिले?
अबुई यहाँ हेर्नु फिट हुनुको रहस्य त यो हो नि।
अनि छुनु पनि त राम्रो
आम्मामा सुई के सुई एक्लै उहाँ पर बगान छेउसम्म पुगेर।
बगान छेउ उता पर मिल पनि रहेछ। मिल पनि।
लु हेर त,
अनि दिदी पनि जान्थ्यो नि त गफ गर्दै गर्दा।
बहिनी भ्लगमा व्यस्त होइन, कति छिटो गए पनि नभनेको त टुई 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 पुगेर आइथ्यो हौ, म त छक्क परेँ।
त्यही त। फेरि पानी चाहिँ यहाँनिर चाहिँ जम्मेछ हौ घर अगाडि नै।
त्यही त, यहाँ त सार्वजनिक के अरे स्विमिङ पुल क्या भाइ, स्विमिङ गर्ने साह्रो स्विमिङ गर्नु मन लाग्छ होइन? देख्यौ मामा घर अगाडि स्विमिङ पुल त्यहीँ छ हौ, स्विमिङ पुल।
गर्ने हो।
अँ कस्तो हामी त भाग्यमानी छौँ स्विमिङ पुल।
काँस, यो काँस चाहिँ एक दिन आएर कचा ल्याएर सबै काटिदिनु पर्यो भन्दैछु।
अँ आए छोडिदिनु है त्यो काँस पात गर्नु हुँदैन।
होइन, यो यतापट्टि चाहिँ यो हाम्रै सिमानापट्टि।
यिनीहरूले फुल त राम्रो लाउनु त लागेछन् होइन, अब यो कार्तिक मङ्सिरमा मात्रै फुल्छ। कहाँदेखि लिएर यिनीहरूले?
नर्सरीदेखि अस्ति म धरान जाँदा
ऊ त्यो भाले फुल यिनीहरूले रोपेको कि आफै उम्रेको? मैले हिजोदेखि हेर्दैछु म।
आफै उम्रेको।
हो यो त राम्रो फुल्छ नि ठुलो फेरि। हामी चाहिँ अब बुढाबुढी छोरा मर्निङ वकमा त के भन्नु, मर्निङ टाइम बिहानै अब हामी चाहिँ फ्रेस हावा खान निस्केको छौँ। अब यसो अलिअलि झारहरू झारपात बारीहरू यसो आँखालाई हरियाली यसो हेर्न निक्लेको छौँ एकछिन। अब हामी हरियालीहरू हेर्न जाँदैछौँ। अब त्यही हो, बल्ल बल्ल अब दमक आइएको हुन्छ। अनि यता मेरो हाकिम साहबको पनि अब बल्ल बल्ल छुट्टी मिलाएर आएको हुन्छौँ दमक। अनि यसो आएको बेलामा चाहिँ यसो अडिया मलतिर यसो हरियाली खात्रा खुत्रु हेर्ने काम पनि गर्छौँ। अनि हिजो माथि धनेश्वर चेकतिर हेरियो, अब आज यसो अडिया मलतिर जाँदैछौँ बुढाबुढी छोरा बिहानको टाइममा। अनि अब कताबाट जाने हो? यताबाट हो, माथिबाट जाउँ होला है पापा?
यो माथिबाट निक्ल्यो नि।
हो। ए, यहाँ चाहिँ फेरि चक्रपथ जस्तै रहेछ होइन यो चाहिँ? यो चाहिँ अडिया मलको रिङ रोड अरे। अडिया मलको रिङ रोड होइन कि यो?
दमकको रिङ रोड।
ए, दमकको रिङ रोड। ए, नि त धान रोप्नको लागि ठिक्क बनाएको रहेछन्। आइपुग्यो, आइपुग्यो। धान रोप्नको लागि ठिक्क बनाएको रहेछन् नि। नाम पनि अडिया मल अरे। धान रोप्नको लागि ठिक्क बनाएको रहेछन्। यति उब्जाउ हुन्छ नि यो ठाउँमा फेरि। आम्मामामा, यस्तो धान हुन्छ, यस्तो धान हुन्छ। बाउ छोरा हेर्न जानुभयो अब। लु बाउ छोरा पुगेर आउनु ल, बाउ छोरा पुगेर आउनु है, म चाहिँ यहीँबाट हेर्छु। कति धेरै बाँसहरू, बाँसहरू, तर बाँसहरू छैन। ठ्याक्कै मलाई उतै मेरो महाभारत जस्तै लाग्छ, मेरो बाबा मम्मीको माइत घर जस्तै लाग्छ। यहाँ दूर दूर तक गाडी घोडा केहीको आवाज आउँदैन। बाउ छोराको केही गफ जाँदैछ फेरि। धान रोप्नलाई ठिक्क बनाएछन्। यो ठाउँलाई चाहिँ अडिया मल भन्छ। यो चाहिँ अब हेर्नुहोस्, दमकको भाटभटेनीबाट थोरै उत्तर छिर्दाखेरि पनि यस्तो राम्रो के गाउँ हेर्नु न, सुनसान गाउँ छ। अनि ठ्याक्कै मेरो यहाँ आउँदाखेरि चाहिँ मलाई उता मेरो माइत गाउँ महाभारत जस्तै लाग्छ क्या। हेर्नु न, धानहरू रोप्नलाई ठिक्क बनाएको। अनि बाउ छोरा चाहिँ, भाइ हेऱ्यौ? के हेऱ्यौ त लु भन। बाउ छोराले के हेरेर आउनुभयो त? गफ जाँदैछ त पुरा। हेऱ्यौ भाइ? अब हेर, यो बिउ छ नि, यो बिउ उखालेर ठ्याक्कै यहाँ धान रोप्छन् मान्छेले। यस्तो धान फल्छ यो ठाउँमा। अब हामी एकछिन धान रोप्ने ठाउँ बनाएको रहेछन्। अब हामी हेरेर फर्केको बिहानको टाइममा। अब चाहिँ हामी फर्केको है। यति हेरियो, अब 1-1.5 वर्षमा आइयो। यसो के कस्तो रहेछ अडिया मलको हालखबर हेरियो ओरियो बुझ्यो। अब हामी चाहिँ हिँडौँ भनेको। मेरो छोरा चाहिँ उहाँ पर बसेर, उसलाई चौतारामा बस्नु मन लाग्यो क्या। यहाँ देउरालीमा बतास चल्यो, बतास चल्यो भन्ने गीत बनाइदिउँ कि क्या हो मेरो छोरा। बस्ने एकछिन भाइ, बस्न मन लाग्यो चौतारीमा? अनि हेर्नु पर्दैन हौ भाइ, भयो नहेर धेरै आऊ। यो चाहिँ ठ्याक्कै उता हाम्रो गाउँ जस्तै नि पापा।
होइन, बस्न राम्रो एकदम।
अन्त अनि यहाँ दूर दूर तक गाडी घोडा केहीको आवाज पनि आउँदैन।
हो, त्यति पर्छ भाइ।
त्यही यहाँहरू मम्मीहरू भएकोमा कस्तो हल्ला खल्ला ज्यादा बढिसक्यो होइन। यहाँ अहिले कस्तो सुनसान छ।
यो दिने कुराले यो पनि किन्नु हुन्थ्यो यतापट्टि।
त्यो उनीहरूले राख्छन् अरे। ल प्रनिस बस्छ, पापाले फोटो खिचिदिनुहुन्छ। मेरो छोराले बिहाइन्ड the since नगर्नु भन्दैछ, तर म गर्छु गर्छु। भाइ यो त होइन, मजा आयो भाइ, मजा आयो? हँ, मजा आयो भाइ? यो रुखको मुनि चौतारामा सुत्नु होला, मजा आयो।
बर्खा लाग्यो, अब धान सान रोप्छन् होइन। अस्ति धेरै यहाँ घाँस त थिएन है, अहिले त कति धेरै घाँस पनि। यो कुन घाँस अरे, कुन घाँस अरे यो? नेपियर घाँस।
त्यहाँ हेर्नु त, ऊ त्योदेखि जासो इँटा छ त त्यहाँसम्म।
अँ, त्यो
त्यो पानी।
ओके भाइ, लु भयो हौ छोरा, जाउँ ल, जाउँ जाउँ।
मजा आयो।
उसलाई यहाँ कस्तो यो रुखको मुनि यो ऊ भएकोले गर्दा उसलाई बस्न मन लाग्यो।
मम्मीले चलाएको, तर के गरौँ मामालाई त होइन।
अब हामी हिँडेको,
रिपेयर गर्नुभएको छैन त यहाँ यो चाहिँ।
अब हामी चाहिँ फर्केको।
यहाँ रिपेयर गर्नुभएको छैन।
यो चाहिँ दमकको भाइरल रोड अरे हो, यसको नामै भाइरल रोड, तर खासमा यो चाहिँ चक्रपथ हो नि पापा, दमकको चक्रपथ। बिहानको टाइममा स्कुटीमा फ्रेस हावा खाँदै कुदिँदैछ। मैले चाहिँ होइन अब पहिला यो कल्पना पनि गरेको थिइनँ क्या यस्तो होला भनेर। आजभन्दा 16-17 वर्ष अगाडि पनि त्यतिखेर हामी यहाँ घाँस काट्न आउँथ्यौँ। अब यो पुरै बगर घारी कति गाई चरनहरू थियो नि त, यो त बाख्रा चरनहरू। अब अहिले त यस्तो राम्रो तटबन्धन भएर यो खोलालाई तटबन्धन गरेर खोलाको तटबन्धनमाथि पार्क कन्सेप्ट ल्याएर अब यस्तो राम्रो रोडहरू सुविधा, म त छक्क परेँ हौ, अचम्म परेँ। आज फर्स्टचोटि आएको, सोचेको पनि थिइनँ। तर यो खोलालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा थियो। जे होस् यो कन्सेप्ट चाहिँ भौतिक प्रकृतिलाई युजफुल बनाउने तरिका चाहिँ एकदम राम्रो लाग्यो मलाई यो चाहिँ। यस्तो राम्रो क्या। अनि यो रतुवा खोलालाई यसरी बाँध होला, यस्तो रोडहरू बन्ला भनेर त मैले कल्पनै गरेको थिइनँ हौ। तर जे भयो राम्रो भयो, राम्रो हुँदैछ र भविष्यमा पनि राम्रो होस्। प्रकृतिलाई यसरी नै संरक्षण गरेर जोगाइराखेर त्यसलाई चाहिँ मानवीय उपयोगको लागि अझ मान्छेहरूलाई चाहिँ अझ उपयोगी भयो भने झन् राम्रो हो नि त होइन। हामी चाहिँ घुम्दै आउने क्रममा चाहिँ हाम्रो राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको यो दमकको चिया बगान चाहिँ यही हो, हिमालयन टी स्टेट। अनि हामी चाहिँ रतुवा हुँदै ठ्याक्क अब एक क्षणको लाएर घर पुग्छौँ। अनि ठ्याक्कै हामी यहाँ 1.5 वर्षपछि आएको होला है, 1-1.5 वर्षपछि आएर चाहिँ यसो हामी यहाँ फेरि एक चक्कर लगाउँ भनेर चाहिँ हामी निस्केको थियौँ आज बिहानीको यात्रामा। अनि यात्रामा अब घर पुग्ने क्रममा चाहिँ ठ्याक्कै यो एउटा बगान हरियाली हेर्नुहोस्, हिमालयन टी स्टेट दमकको राजा ज्ञानेन्द्रको बगान भन्छन् नि, हो त्यही हो। बगानमा चाहिँ अहिले एकदम अब यो अहिले असार झरी हरियाली मजाले भएको रहेछ। Bye bye.
By by.
ल प्रनिस कहाँ गएको?
अनि ज्ञानी चाहिँ के गर्नु आउँछ अरे।
Bye bye.
पनिसले एकै देख्दो रहेछ। हिजो रिक्सावाला यताबाट यता अपोजिट साइड यताबाट उसले देखाउँदै ल्याएको यता।
अनि चिनिहाल्छ नि यसले। अनि उसको छ्यामा गएको, अब ऊ त्यहाँसम्म नपुग्यो, उसलाई भएन गयो। हिँडो। अब हामी पनि हिँड्ने तर्खरमा हो, अब जाने, हामी पनि घर फर्किँदैछौँ। अब ब्रस स्रस गरेर अब खानासाना खाइसक्यो, अब ब्रस गरेर जाने। मेरो बहिनीहरू धन्दा सन्दा के गर्दैछन्?
यो ह्याप्पी बर्थडे खाइयो, अब गइयो।
के दिनुभयो त?
यिनीहरू आशीर्वाद दिएको है हिजो मम्मीको बर्थडेमा मेरो नाति ज्ञानी हुनु, चिरञ्जीवी रहनु, दीर्घायु हुनु, अनि यसो है बाबा पापा जस्तो ठुलो जागिरी हुनु, यस्तै बुद्धि त बाटो हुनु है जहिले पनि।
पर्स निकालिसक्यो भाइले, पर्स निकालिसक्यो।
पापा र मम्मीले भनेको
उसलाई बोजूको आशीर्वाद भन्दा नि उहाँ पर्सतिर भइसक्यो।
ला मैले त उयो कहाँ थियो नि झोला सोला
अब मम्मी र साइली बहिनी पनि
ऊ के अरे बोराहरू
आफ्नो
यसलाई 500 रुपियाँ तिर्नु।
ओके ल बहिनीहरू, अब हामी पनि जान्छौँ। त्यसपछि यिनीहरू यहाँ तिनजना मात्रै बस्छन्, डोडो भाइ, ठुली कान्छी र सानो कान्छी, होइन मम्मी?
ए निमको रुमाल ए म त तलै पुस्छु।
अब सिधै घर पुग्ने होइन?
ओके ल
लाँदिनँ त्यो।
हो निकिताले लागोस् त्यसो भए।
ठुली, अब हामी एकैचोटि
हामी त एकछिनमा जाने।
तिमीहरूकै घर हो अघि भनेको छु, तिमीहरू सबैनीको घर हो।
ल अब हामी बल्ल हाम्रो ठुलो दिदी सन्चो हुँदै हुन्छ। अब हामी पिता आउँछ, यहाँ भेट्नुपर्छ सबैजना।
हामी त
ओके ल ल मम्मी ल राम्रोसँग जानु।
लु गएको है बाबु। अब छोरी ज्वाइँकै घर हो यो, हामी त के अरे कसको भगवान् हो थाहा छैन।
हजुर अँ भित्र छ।
हामी त भगवान् हो।
बाई बाई अर्पण छ्या भन्छ, तर उता ध्यान चाहिँ उतै छैन भाइ।
कति बाटो त एनसेल किन्ने आएछ भने निकिताले किन किन्नु भन्छ।
अँ।
अर्पणा।
अब मम्मी जाँदै हुनुहुन्छ नि त, ऊ मम्मी जानु ऊ देख्नुभयो, अब स्कुटीमा जान्छु भनेको, घर तल जान्छु भनेको। अँ
ओइ डोडो यहाँ आइज।
डोडो बोलाउ, डोडो बोलाउ, घर जान्छु भन्दैछ मम्मीसँग, तल घर जान्छु भन्दैछ बिचरा। के गर्नु, पशु यस्तो माया हुन्छ हेर हौ। अब के गर्नु तर फुर्सद छैन आफू त पशुलाई हेर्न पनि। अब कति आपत पऱ्यो बिचरा, हेर त बिचरा डोडो डोडो बिचरा। मम्मी जानुभयो नि तलको घर बिचरा बिचरा डोडो। Bye bye mummy bye. अँ बिचरा डोडो।
आज कोही नभएको बेला मनिषा पुराले हावा खाएको त्यसले पनि।
अब यहाँ बाँधिदिन्छन्।
टोक्छ नभए त म घुमाइदिन्थेँ। कति साह्रो अल्छी भएको उयो मनिषा घुमाएर ले।
ऊ हेरेको हेर न, ऊ हेरेको मम्मी पुगिन्जेल देखिन्जेल हेर्छ। तलै जान्छु भन्छ नि मम्मीसँग, मम्मीको प्याउली हो नि त यो। मम्मी मम्मी
ठिक गरेछ केटी हो, मैले राजु चाहिँ ठिकै गरेर जस्तो लाग्यो, किनभने परसँग
कोही कोही मान्छे यहाँ गर्मीले सिकिस्त हुनु पर्यो नुहाइ धुवाइ। अब हाम्रो चाहिँ हाम्रो पनि फिर्ती सवारी हुँदैछ है। यहाँ ठुलो दिदी ready.
Yes, we are back to Jhapa. Chandragadhi. We are planning to
go. हाम्रो यहाँ फिर्ती सवारी हुँदैछ। भारी तारी यहाँ मेरो छोरा मिलाउँदैछ। भाइ लाने यो लुफी हो कि टुफी लाने? अँ भाइ केटी मान्छे यस्तो लुफी टुफी नबोक है।
केटाको सलाइ खेल्नुहुन्छ, सिरानीमा घोडा राख्नुहुन्छ।
लुफी कि टोफी? ल ल
लैजा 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 लैजा।
ल अब हामी चाहिँ हिँडेको।
तिमीले घाँटी काटिदिएको छौ कि?
मेरो अब सबैजना अब यहाँ मेरो बन्दोबस्त भइसकेको।
बन्दोबस्त भयो नि हिजो होइन? यसो गर ल।
अब
त्यो पर वडामा जाउँ कि अटोमा चढेर जाउँ अनि त्यहाँ
अम्म
वडामा जाउँ भन्नु हुँदैछ नि त, अनि
त्यहाँ गएर त्यो छाता छ, छाता तिमीले चला।
ए फोन नम्बर।
अटो भाडा पनि यहाँ 1000 रुपियाँ लाग्छ हो। मैले त हेर भेनाजुको त सालीलाई त 1000 रुपियाँ लाग्दो रहेछ अटो भाडा, हामीलाई त 20 रुपियाँ 30 रुपियाँ भन्दा हुँदैन भन्नुहुन्छ त। अब हामी फर्किँदैछौँ। हातैमा बोकाइ तिम्रो लुफी हो कि टुफी हो?
अनि यसो गर्नु भने त हुँदैन नि भाइ। फेरि भाइ
दिदी हामी सन्चै छौँ नि होइन?
भएन नि।
ल अब हामी हिँडेको। Bye bye Dodo, Dodo bye bye. अब हामी हिँडेको लागेको, बाई बाई। नेक्स्ट भ्लगमा भेटौँ। ल सबैले बाई बाई गरिदिनु न त। अब हामी जाँदैछौँ। ल बाई बाई गरिदिनु सबैले, बाई बाई। अब आजको दोस्रो दिन हामी दमकदेखि अब घर फर्किँदैछौँ। अब आज हामी फर्केको। हिजो म बर्थडे यहाँ सबै ड्याडी मम्मी दिदी बहिनी सबै भेला भएर बर्थडे मनायौँ अनि हामी फर्किँदैछौँ। ल मेरो छोराले यहीँ छ्यामाहरूको यस्तो छ्यामाको फेभरेट लुसी कि टुसी कि पुसी उसले अब यहाँ हेर न फेरि हाँस्दै मस्की मस्की पो त फेरि उसलाई यस्तो खेल्नु मजा आउँछ कि ऊ झार्छ हाँस्छ। हेर्न ऊ, हेर्न ऊ कस्तो के भयो अरे ठुलो दिदी? मम्मीको गिफ्ट राम्रो देखियो अरे हो। हेर्नुहोस् तपाईँहरू पनि कमेन्ट गरिदिनुहोस् ल। मेरो दिदीले भन्नुभएको ह्याप्पी बर्थडेको मम्मीले गिफ्ट कति राम्रो देखियो भन्दै हुनुहुन्छ। मेरो मम्मीले दिनुभएको हो नि त यो ह्याप्पी बर्थडेको गिफ्ट।
अनि हामी चाहिँ यस्तै हो, अब लाग्यौँ। ल अब दुईटी बहिनी र एउटा डोडो भाइलाई हामी छोडेर लाग्दैछौँ है।
हेर है, मोबाइल सिबाइल केटाकेटी हो।
ओके ल, फोकस टु स्टडी होइन। ल अब बस ल। ल केही छ कि अब सालीहरू अन्तिममा जाने बेला भेनाको?
नेहा बहिनी, निकिता बहिनी, हामीलाई कति सजिलो हुन्छ, कहिले तिमीहरूले हामीलाई कमाएर खुवाउँछ।
ओके ल, अब मेरो एक पछि एक गर्दै मेरो यो यता यो भेनालाई कसैले अनि मेरो ब्याग अब पहिला ब्याग बोक्छु होला नि त।
होइन हौ।
अब के गर्नु, सबै मोमेन्टहरू कैद गर्नु मन लाग्छ। हाम्रो त आफ्नो आफ्नो छ। यो पनि अब मैले यो मेरो बहिनीले देख्यो नि त हिजो ह्याप्पी बर्थडेमा, अनि कस्तो माया लाग्यो कि, अनि त्यही भएर यो चाहिँ अब लगेर म जाँदैछु। ल हामी चाहिँ जाँदैछौँ है। ल ओके ल, बाई बाई।
भन्दिनँ तपाईँले कति रहेछ।
अनि ए सरी, मेरो दिदीले दिएको यहाँ भिडियो बनाइदिनु दिनु, मेरो दिदीले दिएको पनि देखाइदिन्छु आज।
ल हेर्नुहोस् है त, लु ब्याग जेठी दिदीको।
यो
भए पनि यहाँ मायाले भरिपूर्ण छ नि।
यो मेरो ड्याडी मम्मीको तर्फबाट एउटा हात्ती, एउटा बाघ, अनि यो एउटा मेरो सर्ट हो मेरो ड्याडी मम्मीको तर्फबाट हिजोको बर्थडे गिफ्ट।
दाम नभन।
अनि दाम भन्दिनँ, मैले हात्ती गैँडा कपडा भनिसकेँ त मेरो ड्याडी मम्मीको। यो चाहिँ मेरो जेठी दिदी सरला लिम्बू राईको तर्फबाट, अनि यो मेरो साइनी बहिनीले दिएकी थिए नि त। अनि मलाई कस्तो यो हिजो म साँच्चै रियलमै झुक्केको थिएँ, यो नक्कली होला भनेको त यिनीहरूले सक्कली भन्छ, अनि साँच्चै यसरी छोएर गरेको चाहिँ सक्कली रहेछ। अनि यो गिफ्टहरू बोकेर आज हेर्नुहोस् न, म राम्रो ह्याप्पी बर्थडे मजाले मनाइवरी। अनि हामी अब म फर्किँदैछु मेरो घरतिर। अनि फेरि तिमीहरूले कि हामी अरू बहिनीहरूको चाहिँ भन्नु भएन, मेरो अरू बहिनीहरू चाहिँ मलाई मिठो मिठो मिष्टान्न भोजन यति राम्रो बनाएर खुवाए, म अहिलेसम्म मेरो पेटबाट चाहिँ त्यो घटेको छैन। नेक्स्ट टाइम फेरि भेटौँला, मिष्टान्न भोजन फेरि खुवाउँला। ओके ल, अहिलेलाई यति नै। अनि त्यसपछि यहाँ हेर्नुहोस्। ओके डोडो, बाई बाई। बाई बाई डोडो। ल ल नेहा निकिता, फाइनली बाई। ओके, अब हामी चाहिँ हिँडेको है। ल ओके, अब नेक्स्ट भ्लगमा भेटौँला। आजलाई बाई बाई।
बाई कुकुर।